धुलो टकटकाएर फेरि उठ्ने एमाले उपाध्यक्ष विष्णु पौडेलको भनाई। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले नेपालको कम्युनिस्ट आन्दोलनले इतिहासकै सबैभन्दा गम्भीर धक्का र पराजय बेहोरेको स्वीकार गरेका छन्। पछिल्लो राजनीतिक घटनाक्रम र निर्वाचनको परिणामलाई केन्द्रित गर्दै उनले आन्दोलनले ठूलो क्षति भोगेको बताएका छन्। उपाध्यक्ष पौडेलले विक्रमसम्म 2006 सालदेखि हालसम्मको इतिहासलाई मूल्याङ्कन गर्दा अहिलेको अवस्था सबैभन्दा चुनौतीपूर्ण रहेको उल्लेख गरेका छन्। उनले भदौ 23 र 24 गतेका घटनाक्रमदेखि फागुन 21 को निर्वाचनसम्म आइपुग्दा पार्टीले ठूलो धक्का बेहोर्नु परेको टिप्पणी गरे। उपाध्यक्ष पौडेलले वर्तमान परिस्थितिलाई एउटा शिक्षाको रूपमा लिँदै पार्टी पुनः सङ्गठित भएर अगाडि बढ्ने दृढता व्यक्त गरेका छन्। आगामी कार्यदिशाबारे प्रश्न पार्दै उनले अबको बाटो जनता, कार्यकर्ता र राष्ट्रिय हिततर्फ केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। जनताको विश्वास जितेर आन्तरिक कमजोरीहरू सुधार्दै कम्युनिस्ट आन्दोलनलाई पुनः उचाइमा पुर्याउने उनले प्रतिबद्धता व्यक्त गरे।
हाम्रो आन्दोलनले धेरै ठुलो धक्का बेहोरेको छ। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासको 6 सालदेखि आजसम्मको इतिहासको समग्र मूल्याङ्कन गर्ने हो भने यो धक्का इतिहासकै सबभन्दा ठुलो धक्का हो। यो पराजय इतिहासकै सबभन्दा ठुलो पराजय हो। तर म कमरेडहरूसँग अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हामी यो धक्कालाई चिर्नेछौँ, हामी यो असफलतालाई बाट शिक्षा लिनेछौँ र हामी फेरि उठ्नेछौँ, धुलो टकटकाउनेछौँ र अगाडि बढ्नेछौँ। हामी जनतातिर फर्किएर, कार्यकर्तातिर फर्किएर, देशको समग्र राष्ट्रिय हिततिर फर्किएर आफ्ना चाहिँ विगतका भूमिकाहरूको समीक्षा गर्नेछौँ र जनताप्रति, राष्ट्रप्रति समर्पित भएर अगाडि बढ्नेछौँ।